नमस्कार, आजको यस भिडियोमा मैले क्लास 12 अन्तर्गतको क्लास 12 को कस्ट सिट लिएर आएको छु। यो भिडियोमा अलिकति फरक किसिमको क्वेसनहरू सिलेक्ट गर्दै गर्दै मैले यो प्रब्लम सल्भ गर्नेवाला छु। यो रहेको छ ओल्ड is गोल्डको पेज नम्बर 245 मा रहेको छ है। Old is gold page number 245 Asmita पब्लिकेसनको र क्वेसन नम्बर रहेको छ क्वेसन नम्बर 11 2072 को सप्लिमेन्ट्री क्वेसन नम्बर 21। अब यहाँ विभिन्न इन्फर्मेसनहरू दिएको छ र यहाँ रिक्वायर्डमा सोधेको छ cost sheet showing material consume, prime cost, factory cost, production cost, profit भनेर यहाँ तपाईहरुलाई क्वेसनमा दिएको छ, ठिक छ हैन। अब यहाँबाट तपाईले के गर्नु पर्यो भन्दाखेरि कस्ट सिट निकाल्नु पर्यो। अब सबलाई थाहा छ कस्ट सिटको लागि यहाँ फर्म्याट रेडी नै छ हैन, पार्टिकुलर्स एमाउन्ट दुईटा। लङ क्वेसनमा आउने जुन च्याप्टरहरू छन्, क्यास फ्लो स्टेटमेन्ट होस्, चाहे कस्ट सिट होस्, चाहे अर्को मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट होस्, सबको फर्म्याट उस्तै छ क्या। ब्यालेन्स सिटमा मात्र यहाँ एसेट्स हुन्छ, एमाउन्ट त सेम, सबैको एउटै, पार्टिकुलर्स एमाउन्ट एमाउन्ट। ब्यालेन्स सिटमा चाहिँ एसेट्स एमाउन्ट एमाउन्ट हुन्छ, नभए फर्म्याट सेम, सम्झिन सजिलो लङ क्वेसनको लागि। अब यो सुरु गरौँ यो क्वेसन कस्ट सिटसँग रिलेटेड। अब यो हाम्रो डिटेलवाला कस्ट सिट हो। जहिले पनि सुरु केबाट हुन्छ भन्दाखेरि यो कस्ट सिटमा ओपनिङ स्टकबाट सुरु हुन्छ। ओपनिङ स्टक के को भन्दाखेरि र म्याटेरियलको है त। तिन थरी स्टक रहेको हुन्छ, एउटा ओपनिङ स्टक के अरे तिन थरीको स्टक रहेको हुन्छ, एउटा र म्याटेरियलको, अर्को work in progress, work in progress WIP, यसको अर्को नाम सेमी फिनिस गुड्स हो, र अर्को फिनिस गुड्स हो। यो तिनटाको तपाईँलाई क्वेसनमा तिनटै दिन पनि सक्छ, नभए कहिलेकाहीँ दुईटा मात्रको दिन पनि सक्छ। सबभन्दा पहिला तपाईँले के गर्नुपर्छ कस्ट सिट बनाउँदाखेरि भन्दाखेरि म्याटेरियलको कुरा सबभन्दा फर्स्टमा लेख्ने, म्याटेरियलसँग रिलेटेड सबै म्याटेरियल किनेको, डाइरेक्ट म्याटेरियल भनेको जति, र म्याटेरियलको यानि कि डाइरेक्ट म्याटेरियल र म्याटेरियल जे भने पनि त्यसको ओपनिङ स्टक, त्यसको क्लोजिङ स्टक, त्यो सबै काम गर्नुपर्छ। सबैभन्दा फर्स्टमा डिटेलमा काम गर्नु पर्यो। अनि त्यो म्याटेरियल किन्दाखेरि लाग्ने सम्पूर्ण खर्चहरू त्यसमै राख्नु पर्यो क्या, चाहे क्यारिज इनवार्ड होस्, इम्पोर्ट ड्युटी हैन, कस्टम ड्युटी भनोस्, क्यारिज अन पर्चेज यसको अर्को नाम हैन, जतिसुकै आओस् त्यो म्याटेरियलसँग रिलेटेड कुराहरू सबभन्दा फर्स्टमा लेख्ने है त, र म्याटेरियल या म्याटेरियलसँग रिलेटेड। अब यहाँ क्वेसन हेर्नुहोस्, सबभन्दा पहिला म्याटेरियलसँग रिलेटेड के छ भन्दाखेरि उयो opening stock of raw material फर्स्टमै लेखौँ। अब तपाईँहरूलाई थाहा छ होला, ओपनिङ स्टक छ भने त्यसलाई एड गर्नुपर्छ जुनसुकैको होस्, र क्लोजिङ स्टकलाई गर्नुपर्छ लेस। अब सुरुमा लेख्ने बेलामा त एड भनेर त लेखिँदैन, त्यही भएर सिधै लेख्ने यहाँ opening stock of raw materials भनेर लेख्ने, यसरी opening stock of raw materials भनेर लेख्ने। ल, opening stock of raw materials हेर्नुहोस् यो क्वेसनमा छ 80,000, 80,000। मैले एकदम क्वेसन सेलेक्ट गरी गरी त्यसरी बनाइरहेको छु है, प्लिज भिडियो अब हरेक भइभरको सबै बनाउन अलिक असम्भव हुन्छ, समयको पनि हैन, समय पनि त चाहियो, ठिक छ। ठ्याक्कै क्वेसन छानी छानी मैले तपाईहरुलाई भिडियो प्रेजेन्ट गरिरहेको छु, जसले गर्दाखेरि तपाईलाई चाहिँ एकदम हेल्प होस् एक्जाममा, यस्तै टाइप आउने हो के। त्यही भएर पनि छानेर नै हरेक च्याप्टरको मैले तपाईहरुलाई प्रेजेन्ट गरिरहेको छु, तपाईलाई यहाँ भिडियोमा केही भनिरहेको छु है, यसलाई राम्रोसँग हेर्नु होला प्लिज। अनि हरेक भिडियो बिस्तारै बिस्तारै आउँदै जान्छ। कतिले थ्योरी क्वेसनको बारेमा भनिरहनु भएको छ, प्लिज थ्योरीको पनि आउँछ है, एक दुई दिनभित्रमै आउँछ, अब भोलि आउनु पनि सक्छ, प्लिज प्रतीक्षा गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई प्रेस गर्नुहोस्, अनि नोटिफिकेसन आउँछ नयाँ भिडियोको, ठिक छ। त्यही भएर प्लिज धैर्य गर्नुहोला, म हरेक चिजको टाइम टु टाइम ल्याउँछु, प्लिज राम्रोसँग प्र्याक्टिस गर्नुहोस् सबै च्याप्टरको, सबै च्याप्टर भन्नुहोस् है, चाहे न्युमेरिकल च्याप्टर होस् चाहे थ्योरी च्याप्टर होस्, पढ्दै गर्नुहोस्, म त्यसको पनि ल्याउँछु है त। ल, अब opening stock of raw materials पछाडि हामीले यहाँ एड लेख्नुपर्छ। अब कसलाई एड गर्ने भन्दाखेरि यही र म्याटेरियल पर्चेज गरेको, अनि क्वेसनमा कहिलेकाहीँ डाइरेक्ट म्याटेरियल भनेर झुक्काउन दिन्छ, त्यो दियो भने पर्चेज अफ र म्याटेरियल हो कि डाइरेक्ट म्याटेरियल हो यही लेखिदिनुहोस् है। अनि अर्को जस्तै कस्टम ड्युटी इम्पोर्ट ड्युटी आयो भने यही लेखिदिने, ठिक छ। त्यो भनेको म्याटेरियलसँग किन्दाखेरिको खर्चहरू यहाँ राख्नु पर्यो। अब कुन राख्ने भन्यो भने यसमा यहाँ हेर्नुहोस्, यहाँ दिएको छ तपाईँको, पख्नुहोस् है त, क्वेसनमा सिधै पर्चेजेस भनेको छ। कहाँबाट आयो यो पर्चेजेस? प्लिज त्यस्तो भन्न थाल्नु भएन। पर्चेजेस भनेको पर्चेज अफ र म्याटेरियल भनेर बुझ्ने। यो पर्चेजले केलाई जनाउँछ अरे? पर्चेज अफ र म्याटेरियल। त्यो जुन सेल्स आउँथ्यो नि लास्टमा, त्यो सेल्ससँग रिलेटेड पर्चेज त्यो होइन है, बुझ्नुभयो? यो पर्चेज भनेपछि र म्याटेरियल खरिद गरेको भनेर बुझ्ने। त्यही भएर यहाँ लेख्ने एड भनेर पर्चेजेस। यही र मेटेरियल पर्चेज गरेको, यही र मेटेरियल खरिद गरेको भनेर बुझ्ने। किन भन्यो भने हामीले मेटेरियलको कुरा सबभन्दा फर्स्टमै लेख्नुपर्छ। Material, direct material, raw material होइन, मेटेरियल किन्दाखेरिको खर्च सबभन्दा फर्स्टमै लेख्नु पर्यो। ल पर्चेजेस भनेर क्वेसनमा दिएको छ 1 लाख रुपियाँ होइन त। ल 1 लाख लेख्ने, 1 लाख पक्नुहोस् है, म क्वेसन देखाउँछु। 1 लाख, ल यो पर्चेस पनि लेखेँ, टिक लगाएँ। एक्जाममा पनि टिक लाउनु भए केही फरक पर्दैन, किनभने टिक लाउँदैमा आन्सर लेखेको होइन। तपाईँले झुक्किनु पनि हुँदैन, बिर्सिनु पनि हुँदैन। टिक लगायो भने आन्सर चाहिँ नलेख्नु होला क्वेसन पेपरमा कहिले पनि एक्जाम दिने बेलामा है त। अब यहाँ हेर्नुहोस्, Carriage on purchases, carriage on purchases, carriage inward, carriage भन्यो भने म्याटेरियल किन्दाखेरि केही खर्च हो के, त्यही भएर यही म्याटेरियल केमा एड गर्नुहोस्। के गरी क्यारिज अन सेल्स भनेपछि चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा राख्नुपर्छ। Carriage on sales, carriage outward भने सेम सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। Carriage on purchase, carriage inward या क्यारिज मात्र भनेको सेम कहाँ राख्ने यो टपिकमा। क्यारिज अन के छ पर्चेजेस, पर्चेज गर्दाखेरिको क्यारिज भनेको पर्चेज गर्दाखेरिको ढुवानी खर्च, ढुवानी। ल कति छ भन्दाखेरि 20,000 लेखौँ, 20,000। क्लियर हुनुभयो? ल यसलाई पनि मैले यहाँ टिक लगाएँ है त, क्यारिज अन पर्चेजेस यो पनि लेख्यो। अब अर्को छ closing stock of raw materials. यसलाई त अहिले यहाँ र मेटेरियलको क्लोजिङ स्टक भएर क्लोजिङ स्टक भन्ने बित्तिकै यसलाई लेस गर्छौँ, अहिले लेख्छु म है। डाइरेक्ट वेजेस, अहिले प्राइम कस्ट निकाल्ने बेला पहिला वेजेस, सरी पहिला म्याटेरियलको काम सबै सिद्धाउँ, अनि त्यो म्याटेरियलको काम सबै सिद्धाएपछि अनि बल्ल डाइरेक्ट वेजेसलाई जोडेर के निकाल्ने प्राइम कस्ट। त्यसपछि फ्याक्ट्री ओभरहेड छ, यो त फ्याक्ट्री ओभरहेड भयो। अफिस ओभरहेड अफिस भइहाल्यो, selling and distribution overhead selling भइहाल्यो। युनिट्स प्रोड्युस उत्पादन गरेको युनिट रहेछ 5000 युनिट, युनिट सोल बेचेको युनिट बिक्री गरेको युनिट रहेछ 4000 युनिट, प्रफिट अन सेल 25%, 25% सेलमा प्रफिट क्यालकुलेट गर्ने, यो त सेकेन्ड लास्टमा भयो। Closing stock 1000 unit, closing stock मात्र लेखेको छ, यो भनेको फिनिस गुड्सको स्टक हो, यो अहिले पछि भन्छु म है त। ल भनेपछि अब म्याटेरियल किन्दाखेरिको अब कुनै पनि खर्च छैन, म्याटेरियल किन्दाखेरिको खर्च पर्चेज, क्यारिज अन पर्चेज यो हामीले लेख्यौँ। ओपनिङ स्टकसँग यो दुईवटा जोड्यौँ। अब पाला यो क्लोजिङ स्टक अफ र म्याटेरियललाई यहाँ के गर्ने, लेस गर्ने, 50,000 less closing stock of raw materials. अलिकति फरक किसिमको क्वेसन आएर गरेको है, सेम सेम छ भने अब सेम क्वेसन के गराइ भएर होइन। यहाँ अब यो पर्चेजेस भन्ने वर्ड आयो अनि अरू चिज पनि छ, अहिले देखाउँछु है त। ल closing stock of raw material तपाईँको क्वेसनमा छ 50,000, यसलाई यहाँ लेखौँ 50,000, लेस भने भएर ब्राकेटमा राखिदिइहाल्नुहोस् अनि यहाँ हिसाब गरौँ। ल हिसाब गरौँ है त। माथिको ओपनिङ स्टक रहेको छ 80,000, ल 80,000 प्लस उ त्यो 1 लाख, ल 1 लाख अनि प्लस 20,000, ल 20,000 अनि माइनस 50,000, माइनस 50,000, यो आयो 1,50,000। कति आयो? 1,50,000 यहाँ लेख्ने अनि यसको सिधा यहाँनिर लेख्ने ए नम्बर, I number जे लेखे नि हुन्छ। अब यहाँ चाहिँ बुकमै सिधै A number, cost sheet showing A number भनेर म्याटेरियल कन्ज्युम भनेको छ नि, त्यसलाई नै तपाईँले के लेख्ने, cost of raw material consume, एउटै हो है। म्याटेरियल कन्ज्युम मात्र लेख्नु भए नि हुन्छ ए भनेर, नभए कस्ट अफ म्याटेरियल कन्ज्युम लेखे नि भयो, cost of raw material consume भनेर लेखे नि भयो, र म्याटेरियल कन्ज्युम्ड एउटै हो है, प्लिज नझुक्किनु होला, नभए म्याटेरियल कन्ज्युम मात्र लेख्नुहोस् बुक जसरी नै। ल यो आयो 1,50,000को म्याटेरियल कन्ज्युम, ठिक छ। अब यो cost of raw material consume या म्याटेरियल कन्ज्युम भनेकै हाम्रो एक प्रकारको डाइरेक्ट म्याटेरियल हो ओभरअलमा भन्ने खालको बुझे हुन्छ। अब यही डाइरेक्ट म्याटेरियल हो भने अब यो डाइरेक्ट म्याटेरियलमा अब अर्को डाइरेक्टवाला हामीले जोड्ने के छ हेर्नुहोस् यहाँ, डाइरेक्ट वेजेस 3 लाख। कहिलेकाहीँ डाइरेक्ट वेजेसको सट्टा प्रोडक्टिभ वेजेस, म्यानुफ्याक्चरिङ वेजेस भनेर आउला, एउटै हो है। Direct wages, manufacturing wages, productive wages एउटै हो, ठिक छ। यहाँ दिएको छ 3 लाख रुपियाँ, लेखौँ डाइरेक्ट वेजेस एड भनेर लेख्नु छ भने लेखे नि भयो, ल लेख्नुहोस् एड भनेर, नभए सिधै तपाईँले यहाँ लेख्न सक्नुहुन्छ डाइरेक्ट या डिरेक्ट वेजेस, ठिक छ, कि डाइरेक्ट वेजेस कि नभए एड डाइरेक्ट वेजेस भनेर लेख्नुहोस्। क्वेसनमा छ 3 लाख रुपियाँ, ल लेखौँ यहाँ सिधै राइट साइडको एमाउन्ट कोलममा 3 लाख। अनि कहिलेकाहीँ यहाँ डाइरेक्ट वेजेसको सँगसँगै तपाईँलाई यहाँ कहिलेकाहीँ क्वेसनमा डाइरेक्ट एक्सपेन्सेस भनेर पनि दिन सक्छ, त्यो दियो भने यहीँ राख्ने हो। डाइरेक्ट एक्सपेन्सेसको अर्को नाम चार्जेबल एक्सपेन्सेस, त्यो दियो भने पनि यहीँनिर डाइरेक्ट एक्सपेन्सेस हो कि चार्जेबल एक्सपेन्सेस हो त्यो लेख्नुपर्छ। डाइरेक्ट नै हो त्यो यहाँ राख्ने, तर यहाँ छ त अहिले क्वेसनमा छैन, त्यही भएर यो दुइटालाई जोड्नुहोस् त सबजना। ल यो जोड्दा कति भयो? 4,50,000। यो जुन cost of raw material consume छ यो डाइरेक्ट मेटेरियलको काम गर्यो, यो भयो डाइरेक्ट वेजेस। डाइरेक्ट डाइरेक्ट जोड्यो भने यसलाई हामी के भन्छौँ रे? Prime cost. ल अब यहाँ क्वेसनमा प्राइम कस्ट मागेको छैन भने नि मागेको छ बी नम्बरमा। ल बी नम्बर भनेर लेख्यो यहाँ प्राइम कस्ट 4,50,000 होइन त, यहीँ क्वेसनमा बी नम्बर भनेको छ प्राइम कस्ट, त्यही अनुसारले राख्यौँ प्राइम कस्ट। अब प्राइम कस्ट पछाडि हामीले जोड्ने अर्को के हो भन्दाखेरि एड, प्राइम कस्टमा जोड्ने भनेको हाम्रो वर्क ओभरहेड यानि कि फ्याक्ट्री ओभरहेड है। फ्याक्ट्री ओभरहेड लेख्ने हो कि वर्क ओभरहेड लेख्ने हो त्यो लेख्ने काम तपाईँको। अब यहाँ चाहिँ क्वेसनमा हेर्नुहोस् सिधै दिएको छ, हेर्नुहोस् फ्याक्ट्री ओभरहेड भने फ्याक्ट्री ओभरहेडभित्र के के पर्छ दिएन यो क्वेसनमा, सिधै फ्याक्ट्री ओभरहेड भनेको छ 20% अफ डाइरेक्ट वेजेस भनेको छ। ल factory overhead 20% of direct wages. अब यहाँ डाइरेक्ट वेजेस कहाँ छ? यहीँ छ हेर्नुहोस्। डाइरेक्ट वेजेस कति हो? 3 लाख रुपियाँ हो। 20% अफ 3 लाख गरौँ, 3 लाख यहाँनिर ब्राकेट क्लोज, 20% अफ 3 लाख कति हुन्छ? 2 3 जा 6 भनेपछि 60,000। ल 60,000, यो 60,000 के भयो? Factory overhead. 20% के को गरे? डाइरेक्ट वेजेसको है, 60,000। अब यो फ्याक्ट्री ओभरहेड र प्राइम कस्ट जोडौँ, 4,50,000 र 60,000 जोड्दा कति भयो? 5,10,000। अब यो जुन फ्याक्ट्री ओभरहेडमा प्राइम कस्ट र फ्याक्ट्री ओभरहेड जोड्यौँ यसलाई हामी भन्नुपर्छ फ्याक्ट्री कस्ट। अब पक्नुहोस् है, इन्कर्ड लेख्ने कि नलेख्ने भन्यो भने पहिला क्वेसन हेर्नुहोस्। यहाँ क्वेसनमा काहीँ डब्लुआइपी वर्क इन प्रोग्रेसको ओपनिङ स्टक क्लोजिङ स्टक दिएको छ त? हेर्नुहोस् राम्रोसँग क्वेसन एभ्री वान कसको रे? Work in progress. Work in progress भनेन भने डब्लुआइपी या सेमी फिनिस गुड्स भन्न सक्छ, त्यसको ओपनिङ र क्लोजिङ स्टक छ त? छैन। यो क्लोजिङ स्टक छ भन्नु भने यो क्लोजिङ स्टक मात्र भन्नु के हो? फिनिस गुड्सको क्लोजिङ स्टक है त। यो कसको क्लोजिङ स्टक रे? फिनिस गुड्सको है। भनेपछि यहाँ तपाईँलाई वर्क इन प्रोग्रेसको ओपनिङ स्टक क्लोजिङ स्टक दिएको छैन, त्यही भएर यसलाई नै तपाईँले के लेख्ने? फ्याक्ट्री कस्ट नै भनेर लेख्ने, इन्कर्ड भनेर लेखिरहनु पर्दैन, किनभने opening stock closing stock work in प्रोग्रेसको छैन, फ्याक्ट्री कस्ट भयो। अब क्वेसनले फ्याक्ट्री कस्ट भनेर मागेको छ हेर्नुहोस् सी नम्बरमा, त्यही भएर फ्याक्ट्री कस्टको अगाडि मैले लेखेँ सी। अब यसमा के जोड्ने अर्को भन्दाखेरि एड लेख्ने, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्ने। के जोड्ने रे? Office and administrative overhead. अब यहाँ क्वेसनमा हेर्नुहोस् अफिस एन्ड एडमिनिस्ट्रेटिभको सट्टा अफिस ओभरहेड भनेर सिधै दिएको छ, हो यसलाई लेखौँ। पाउनुहोस् है, मैले यो लेखेको जतिलाई टिक लगाएँ, अफिस ओभरहेड भनेर लेख्ने। ल एड अफिस ओभरहेड भनेर लेख्ने। ओभरहेडको मिनिङ के हो? खर्च होइन, अफिसको खर्च। ल अफिस ओभरहेडमा के भनेको छ हेर्नुहोस् क्वेसनमा, 10% अफ फ्याक्ट्री कस्ट। ल अब गरौँ 10% अफ फ्याक्ट्री कस्ट। अब यहाँ ब्राकेटमा लेखिदिनुहोस् 10% अफ फ्याक्ट्री कस्ट। अब हेर्नुहोस् न राम्रोसँग क्वेसन होइन, फ्याक्ट्री कस्टको भनेको छ। अब यहाँ हाम्रो यहाँ प्राइम सरी यहाँ हाम्रो फ्याक्ट्री कस्ट भर्खर कति निकालेको छ हेर्नुहोस्, 5,10,000। यही 5,10,000 यानि कि यही तपाईँको फ्याक्ट्री कस्टको नै तपाईँले के गर्नु पऱ्यो? 10% गर्नु पऱ्यो। फ्याक्ट्री कस्ट 5,10,000, यहाँ लेख्नुहोस् 5,10,000, यसको गर्नु पऱ्यो के? 10%। ल 5,10,000को 10% कति हुन्छ? 51,000। ल अब यो जोड्नुहोस्, 5,10,000 र 51,000 जोड्दा कति हुन्छ? 5,61,000। ठिक छ। अब यसलाई नै हामीले के भन्नु पर्यो? कस्ट अफ प्रोडक्सन। के भन्ने रे? Cost of production. सबजना है ख्याल गर्नुहोस्, यसलाई के भन्छ रे? Cost of production. बुझ्नुभयो? 5,61,000 आयो। यहाँ तपाईँलाई क्वेसनमा प्रोडक्सन कस्ट भनेको छ, यही नै हो कस्ट अफ प्रोडक्सन। यहाँ डी भनेर लेख्न सक्नुहुन्छ। ल डी भनेर लेखेँ मैले, कस्ट अफ प्रोडक्सन। अब यो कस्ट अफ प्रोडक्सन निस्केपछि अब हामीले यहाँ के गर्नुपर्छ भन्यो भने हामीले यहाँ के गर्नुपर्छ? एड गर्नु पर्यो है, एड गर्नु पर्यो। कसलाई एड गर्नु पर्यो कस्ट अफ प्रोडक्सनमा भन्यो भने हामीले एड गर्नुपर्छ opening stock of Opening stock of finish गुड्सलाई add गर्नु पऱ्यो। अब क्वेसनमा अहिले हेरौँला म है, तपाईँलाई बुझाउँछु पनि। अनि लेस गर्नुपर्छ, कसलाई लेस गर्नुपर्छ भन्दाखेरि यही फिनिस गुड्सको क्लोजिङ स्टकलाई। ल, क्लोजिङ स्टक अफ फिनिस गुड्सलाई चाहिँ तपाईँले के गर्नु पर्यो? लेस। अब हेरौँ यहाँ क्वेसनमा है त। ल, अब opening stock of finish goods हेर्नुहोस्, यहाँ मैले अघि भने नि कुरा, युनिट सोल्ड भनेको सेल्स युनिट दिएको छ 4000 युनिट, क्लोजिङ स्टक दिएको छ तपाईँलाई यहाँ कति? 1000 युनिट। युनिट प्रोड्युस भनेको प्रोडक्सन युनिट दिएको छ 5000 युनिट। तर हेर्नुहोस् त, क्लोजिङ स्टक दियो, यो क्लोजिङ स्टक मात्र भनेको युनिटमा दिएको क्लोजिङ स्टक जहिले पनि के हुन्छ? फिनिस गुड्सको क्लोजिङ स्टक। भनेपछि हामीलाई के दिएर रहन्छ? Opening stock of finish good दिएर रहन्छ। अब त्यो opening stock of finish good छ कि छैन निकालौँ, किनभने कहिलेकाहीँ क्वेसनमा दिँदैन भने निकाल्ने, कहिलेकाहीँ ओपनिङ स्टक हुन नि सक्छ नहुन नि सक्छ, तर हामी कन्फिडेन्ट हुनुपर्छ। त्यसको लागि तपाईँ गर्नुहोस् एउटा वर्किङ नोट। अब म यहाँ वर्किङ नोट गर्छु अर्को पेजमा। वर्किङ नोट के को लागि भन्दाखेरि अहिले सबभन्दा पहिला निकालौँ के भन्दाखेरि ओपनिङ स्टक युनिट छ कि छैन भनेर निकाल्नुको लागि है त। सबभन्दा पहिला वर्किङ नोटमा त्यो फर्मुला छ नि, त्यो लेख्नुहोस्। सेल्स युनिट हामीले कसरी निकाल्ने? सेल्स युनिट भनेको बिक्री गरेको युनिट, ओपनिङ स्टक युनिट यानि कि opening stock plus opening stock भनेको पहिलेदेखिको सामान plus production unit, production unit भनेको अहिलेको उत्पादन गरेको unit minus closing stock unit, minus closing stock unit या क्लोजिङ स्टक मात्र लेख्ने। अब यो चारवटामा के मिसिङ छ हाम्रो? Opening stock. त्यही भएर यहाँ लेख्ने अर सेल्स युनिट क्वेसनमै छ, हेर्नुहोस् युनिट सोल्ड भनेर दिएको छ क्यारे, यता छ युनिट सोल्ड 4000 युनिट। ल लेखौँ 4000 युनिट, यहाँ 4000 मात्र लेखौँ। इक्वल्स टु ओपनिङ स्टक क्वेसनमा छैन, ओपनिङ स्टक नै हामीले निकाल्नुपर्ने, ओपनिङ स्टक लेखेँ प्लस अब क्वेसनमा हेर्नुहोस् यहाँ प्रोडक्सन युनिट प्रोड्युस भनेर दिएको छ 5000, त्यो 5000 यहाँ लेखौँ। ल 5000 माइनस अब तपाईँको क्लोजिङ स्टक कति भयो हेर्नुहोस्, क्लोजिङ स्टक यहाँ दिएको छ 1000 युनिट। अब लेख्नुहोस् क्लोजिङ स्टकमा 1000। ओके, अब यहाँ लेख्नुहोस् अर 4000 इक्वल्स टु, राम्रोसँग हेर्नुहोस् है, ओपनिङ स्टक, ल ओपनिङ स्टक अब कति हुने भयो? प्लस 5000 माइनस 1000 भनेपछि कति हुने भयो? प्लस 5 माइनस 1 4000 हुने भयो। अर अब यो 4000 यहाँ 4000 भइहाल्यो, अनि यो 4000 यता लेफ्ट साइडमा ल्याउँ, प्लस 4000 यता लेफ्ट साइडमा आयो भने के हुन्छ? Minus 4000 equals to opening stock, opening stock. अनि तपाईँले के गर्न सक्नुहुन्छ? 4000 माइनस 4000 भनेको के हो? Zero. Opening stock, opening stock के रहेछ भनेर बुझ्नु पऱ्यो, जेरो। भनेपछि therefore opening stock equals to zero या जेरो युनिट्स। ओपनिङ स्टक छैन रहेछ। हुन त अब डाइरेक्टली पनि बुझ्न सक्छौँ। उत्पादन गरेको रहेछ 5000, बेचेको रहेछ 4000 युनिट, अनि बाँकी रह्यो 1000, भनेपछि ओपनिङ स्टक छैन भनेर यसरी पनि बुझ्न सक्छौँ। तर वर्किङ नोट देखाएको बेस्ट, बुझ्नुभयो कि भएन? उत्पादन गरेको युनिट 5000, बेच्यो 4000 भनेपछि हामीले बुझ्न सक्छौँ 1000 नबेचेको युनिट क्लोजिङ स्टक 1000 है, त्यसरी पनि बुझ्न सक्छौँ। तर ओपनिङ स्टक छ कि छैन भनेर देखाउनुको लागि चाहिँ वर्किङ नोट गर्नुहोस् है, यसले एकदम हेल्प गर्छ मार्क्स ल्याउनुको लागि, फुल मार्क्स। ल ओपनिङ स्टक छ त? छैन। छैन रहेछ भने यहाँ ओपनिङ स्टक लेखिसक्यो ला भनेर यहाँ काट्न थाल्ने होइन नि, यहाँ लेखिदिनुहोस् ड्यास। ओपनिङ स्टक छ त यो क्वेसनमा? छैन, ड्यास। Are you clear? अब closing stock of finish goods त भर्खरै लेखाएको थियो यहाँबाट क्वेसनबाट हेरेर। क्लोजिङ स्टक कति छ हाम्रो? यहाँ हेर्नुहोस् है, क्लोजिङ स्टक कति छ? 1000 युनिट। ल 1000 युनिट यहाँ लेखौँ, 1000, यो युनिट हो है, यहाँ 1000 लेख्नु होला, यहाँ 1000 लेख्नु पऱ्यो। इन्टु अब चाहियो हामीलाई के? रेट। के चाहियो रे? रेट। अब रेट पनि हामीले निकाल्नु पऱ्यो वर्किङ नोटबाटै। यहाँ लेखौँ रेट, रेट लेखे नि भयो, नभए कस्ट पर युनिट लेख्नु भयो नि हुन्छ है। रेट इक्वल्स टु या cost per unit equals to cost of production, जहिले पनि सेम फर्मुला हो यो रेटको, cost of production divide by production units. मैले फेरि पनि दोहोऱ्याएँ, रेट यानि कि कस्ट पर युनिटको फर्मुला जहिले पनि यही same, cost of production divide by production unit. Cost of production खोइ भन्यो भने कस्ट अफ प्रोडक्सन अघि भर्खर निकालेको 5,61,000 लेखौँ।
5,61,000 divide by production unit खोइ भन्यो भने प्रोडक्सन युनिट क्वेसनमै छ। प्रोडक्सन युनिट, युनिट प्रड्युस कति छ? 5000। ल लेखौँ यहाँ 5000, ठिक छ। अब क्वेसनमा के गरी प्रोडक्सन युनिट छैन भने यही फर्मुलाको हेल्पले तपाईँले प्रोडक्सन युनिट निकाल्नुपर्छ है सबजना, किनभने रेट निकाल्नको लागि तपाईँलाई प्रोडक्सन युनिट नभई हुँदै हुँदैन भनेपछि यही फर्मुला युज गरेर तपाईँले प्रोडक्सन युनिट निकाल्न सक्नुहुन्छ। किनभने मैले भने यो चारवटा टपिकमा एउटा मात्र मिसिङ हुन्छ, कि सेल्स युनिट, कि ओपनिङ स्टक, कि प्रोडक्सन युनिट, कि क्लोजिङ स्टक मिस भएको हुन्छ क्वेसनमा है। ल अब यो एकअर्कामा डिभाइड गरेर हामीले निकाल्नौँ रेट। 5,61,000 divide by 5,000, ल 5,000 यो आयो 112.2, 100 यो रुपिजमा लेखौँ है, 112.2 रेट भनेपछि यो त रुपिसमा हुनु पऱ्यो नि त। ल अब यो 112.2ले मल्टिप्लाई गर्ने यहाँ 112.2ले कसलाई? हजारलाई, इन्टु हजार गरौँ, यो आउँछ 1,12,200, 1,12,200। अब यहाँ लेस गर्नु भने चाहिँ के युज गर्नु पऱ्यो? ब्राकेट, ठिक छ। अब ब्राकेट युज गरौँ। अब यो 5,61,000मा, 5,61,000मा तपाईँले यो 5,61,000मा के गर्नु पऱ्यो? माइनस यो क्लोजिङ स्टक, ओपनिङ स्टक त छैन, नभए एड गर्नु पर्थ्यो 1,12,200। ल यो आयो 4,48,800। कति आयो अरे? 4,48,800 आयो है त, 4,48,800 है। यो किन लेस गरेर बुझ्नु भएन, ब्राकेट किन राखे, क्लोजिङ स्टकलाई त लेस गर्नु पऱ्यो नि, त्यही भएर माइनस गर्दाखेरि कति आयो? 4,48,800। ल अब यसलाई के भन्छ भन्यो भने यसलाई भन्छ कस्ट अफ गुड्स सोल्ड। अब यहाँ बुकमा कस्ट अफ गुड्स सोल्ड मागेको छैन, त्यही भएर यहाँ मैले ई लेखेन, नभए ई लेखेँ भने के फरक पर्दैन। अब यो पछाडि यहाँ के एड गर्ने? एड गर्ने अब बल्ल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। अब यहाँ क्वेसनमा के भनेको छ हेर्नुहोस्, त्यही लेख्नुहोस्। ल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडै लेखाएर छ, हेर्नुहोस् है त। ल लेखौँ त्यही उयो selling and distribution overhead, selling and distribution overhead भनेर लेख्ने। ल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, ठिक छ। अब यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा यहाँ क्वेसनमा भनेको छ हेर्नुहोस्, रुपिस 5 पर युनिट भनेको छ। अब 5ले मल्टिप्लाई गर्नु पर्यो, कसलाई भन्दाखेरि युनिटलाई। कुन युनिट भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेपछि सेलको युनिटलाई गर्नु पर्यो। यहाँ त युनिट कतिवटा छ? प्रोडक्सनको पनि छ, क्लोजिङ स्टकको पनि छ, युनिट सोल्ड भनेर पनि दिएको छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा जहिले पनि यसरी रेट दियो भने यो रेटले कसलाई मल्टिप्लाई गर्ने भन्दाखेरि युनिट सोल्ड यानि कि सेल्स युनिटलाई मल्टिप्लाई गर्ने। ल गर्नुहोस्, 5 इन्टु 4000, 5 इन्टु 4000 गरे नि भयो, 4000 इन्टु 5 गरे नि भयो, एउटै त हो। 4000 भनेको सेल्स युनिट, 5 भनेको रेट क्वेसनमै दिएको छ। ल 5 4 जा 20, 20,000 आयो। ल यो के भयो? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड आयो हाम्रो 20,000, ठिक छ। अब यसलाई जोडौँ। ल यहाँ अब युज भएर म अलि मुनि लेखेँ, 4,48,800 र 20,000 जोडौँ, 4,68,800 है, 4,68,800। यसलाई हामी भन्छौँ टोटल कस्ट। यसलाई कस्ट अफ सेल्स या टोटल कस्ट जे भन्दा नि हुन्छ है, तपाईँलाई जे सही लाग्छ त्यो लेख्नुहोस्, टोटल कस्ट या कस्ट अफ सेल्स। ल अब यो टोटल कस्टमा तपाईँले के गर्ने, अब यहाँ पनि टोटल कस्ट भनेर बुकमा प्रोडक्सन कस्ट पछाडि सिधै डी नम्बर पछाडि ई नम्बरमा प्रफिट भनेको छ, म प्रफिटमा लगेर मात्र ई लेखिदिन्छु है त। ल अब यो भयो, हुन त यहाँ लेख्न मन लाग्छ नि डिइएफ लेख्दै पनि खासै केही फरक पर्दैन। ल अब टोटल कस्टमा एड गर्ने प्रफिट यो लेखौँ, ओके। अनि यहाँ प्रफिटको रुल्स भने मतलब प्रफिट कसरी क्यालकुलेट गर भनेको छ। प्रफिट अन सेल यहाँ भनिसक्यो, टोटल कस्टमा होइन, प्रफिट केमा, सेलमा। त्यही भएर 25% गर्ने सेलमा। अब सेलमा 25% भन्ने बित्तिकै तपाईँले यसरी गर्नुहोस्, प्रफिट भनेर लेख्नुहोस्। टोटल कस्ट हाम्रो कति हो, 4,68,800 इन्टु हाम्रो भर्खर प्रफिटको पर्सेन्ट दिएको छ 25%, 25 लेख्नुहोस्, डिभाइड बाई 100 अन सेल भनेको छ नि त क्वेसनमा, त्यही भएर 100 माइनस 25 भनेर लेख्नुहोस् है। 4,68,800 into 68,800 into 25 divide by 100 minus 25, profit on sale भनेको कारणले।
अब गर्नुहोस् क्यालकुलेसन, 4,68,800 इन्टु 25, ल 25 डिभाइड बाई 100 माइनस 25 कति? 75। यो गर्नुहोस्, तपाईँको आउँछ 156266 है, 156 266.66 भनेर दिएको छ। त्यही भएर 156, यसलाई राउन्ड अफ गरेँ है त, 156267 भनेर लेखेँ, किनभने क्वेसन सरी क्यालकुलेट गर्दाखेरि 156 भनेर त्यसरी आयो कि 156266.66 भनेर त्यसरी पोइन्ट पछाडि 5 भन्दा बढी आयो भने एक डिजिट यहाँ थपेको, त्यही भएर यति आयो आन्सर। यही नै छ क्यारे, बुकमा पनि हेर्न सक्नुहुन्छ। यो प्रफिट भनेर भनेको छ, यसलाई ई नम्बर भनेर मैले मानिदिएँ, ई नम्बर। ओके, अब यो दुईवटा रिजल्ट, यो रिजल्ट र यो माथिको टोटल कस्टवाला रिजल्टलाई जोड्नुहोस् अनि आउँछ के? सेल्सको भ्यालु। ल लेखौँ, 4,68,800, पढ्नुहोस् है, 4,68,800, 4,68,800 plus 1,56,000, 1,56,267, 267, 1,56,267। यो आयो 625625 067, 067। यसलाई डबल लाइन क्लोज गर्नुहोस्। यसको अगाडि ठ्याक्कै लेख्नुहोस् के कि सेल्स लेख्नुहोस्, सेल्स रेभेन्यू लेख्नुहोस्, नभए सेलिङ प्राइस भनेर लेख्दा पनि भयो। ल यो भयो फुल क्यालकुलेसन। अब यो फुल क्यालकुलेसन तपाईँहरूले सिद्धाउनु भएपछि के गर्नुहोस् भन्दाखेरि फर्मेटलाई क्लोज गर्ने बानी गर्नुहोस्, जहिले पनि पेन्सिल स्केलै युज गर्नुहोला होइन। अनि त्यसपछि जुन रहेको हुन्छ आफ्नो फर्मेटमा रफ लाइनहरू भने मतलब एक्स्ट्रा लाइनहरू, यसलाई तपाईँहरूले मेट्ने बानी गर्नुहोस् प्लिज है त। हो यसरी सफा पारेर एक्जाममा सोलुसन गरेर देखाउनुहोस् प्लिज। अनि यो कस्ट सिटको हिसाब गराउनु भएको छ भने माथि प्लिज यो कस्ट सिट भनेर लेख्न नबिर्सिने र कुनै पनि क्वेसनको क्वेसन नम्बर लेख्न नबिर्सिने। अनि मात्र तपाईँले फेयरली गर्नुभएको छ र सबै हिसाब मिलेको छ भने लङ क्वेसन 8मा 8 तपाईँले पाउनुहुन्छ। लङ क्वेसन यानि कि 8 मार्क्स, 8 मार्क्स यानि कि तपाईँले भ्याउनुपर्छ एक्जाममा 19.2 मिनट्समा, 19.2 मिनटमा भनेको मतलब 19 मिनटमा तपाईँले सिधाउने गरी तपाईँले घरमा प्र्याक्टिस गर्नु पर्यो। ल आजको भिडियो कस्तो लाग्यो होला प्लिज लाइक कमेन्ट सेयर गरेर नबिर्सिनुहोस् र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न प्लिज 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 नबिर्सिनुहोस्। जस्ट सब्सक्राइब बटन क्लिक गर्ने हो, बेल आइकनलाई क्लिक गर्ने त हो नि। नयाँ भिडियो तुरुन्त तपाईँले नोटिफिकेसनमा पाइहाल्नुहुन्छ र नयाँ भिडियो पनि तपाईँले हेर्न पाउनुहुन्छ। आजको लागि यति नै। Thank you everyone, bye bye.